ललित राजवंशी, अलिकति ललित राजवंशीको कुरा गर्छु म। ललित राजवंशी जो नेपालको one of the best left arm orthodox रहेका छन् र विशेष गरी उनी डोमेस्टिक क्रिकेटमा जति सक्सेसफुल छन्, त्यति इन्टरनेसनल क्रिकेटमा सक्सेसफुल रहेका छैनन्। र हालै कुरा गर्ने हो भने जुन नेपालले सातवटा ओडिआई खेल खेल्यो, त्यसमा केवल दुई विकेट मात्र उनले लिन सफल रहेका छन्। र नेपाली ब्याट्सम्यानको कुरा गर्दाखेरि नेपाली ब्याट्सम्यानहरू प्राय left arm orthodox, left arm बलरहरूसँग, स्पिनरहरूसँग खेल्न नसकिरहेको र आफ्नो विकेट त्यसै गुमाइरहेको हामीले देखिरहेको अवस्थामा किन ललित राजवंशी विकेटलेस भइरहेका छन्, यो चाहिँ एकदमै धेरै दुःख लाग्दो विषय बनेको छ। त्यो पनि विशेष गरी हाम्रो होम ग्राउन्डमा टियुमै खेल भइरहँदा पनि उनले विकेट लिन नसक्नु एकदमै दुःखको विषय बनेको छ। हामी ललित राजवंशीबाट यति मात्र एक्सपेक्टेसन गर्दैनौँ, उनीबाट चाहिँ एउटा ह्युज एक्सपेक्टेसन नेपाली क्रिकेट फ्यानलाई हुन्छ। जसरी सन्दीप लामिछानेबाट हामी चाहिँ एकदमै धेरै एक्सपेक्टेसन गर्छौँ, त्यही लेभलको एक्सपेक्टेसन हामी हाम्रो अर्को लेफ्ट आर्म प्रिमियम स्पिनर ललित राजवंशीबाट पनि गर्ने गर्छौँ। आशा गरौँ ललित राजवंशीले यो जुन उनको फर्म छ, त्यो फर्मलाई सुधार गर्नेछन् र आगामी स्कटल्यान्ड र युएसए विरुद्ध जुन नेपालले खेल्नेछ, त्यसमा आफ्नो उत्कृष्ट बलिङ गर्नेछन्।